नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेटको साथमा उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, साथै भिडियोलाई लाइक गरेर हौसला बढाइदिन सक्नुहुन्छ। हामीसँग हाम्रो गाइडेन्स सर्भिस पनि छ। हाम्रो गाइडेन्स सर्भिसमा रहेर सँगसँगै अगाडि बढ्न चाहनुहुन्छ भने सामान्य पेड गाइडेन्स सर्भिस छ। हजुरले इन्ट्रेस्टेड हुनुहुन्छ भने 9848177674 मा इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने सर्भिसको बारेमा जानकारी गराउँछौँ र चित्त बुझ्यो भने तपाईँ हामी सँगसँगै सहयात्रा गर्न सक्छौँ। मार्केटको अपडेटलाई आज भने केही पोजिटिभ हुने कोसिस गरेको छ। बजारमा भोल्युम पनि अलिकति बेटर आएको छ। डोजी टाइपको क्यान्डल बन्यो, लङ लेग डोजी टाइपको, र तपाईँको अलिकति बायर्सहरू आज केही सक्रिय हुन खोजेका हुन् कि आजबाट भन्ने खालको सिनारियो चाहिँ बजारले देखाएको छ। नजिकैको सपोर्ट एरियाबाट 2632 को एउटा राम्रो सपोर्ट एरिया, 200 दिनको मुभिङ एभरेजको जब जब नियर आएको छ पछिल्लो पटक बजारले रिभर्स मारेको अवस्था छ हो। अहिले पनि 200 दिनको मुभिङ एभरेजको नजिक आइसकेपछि फर्किन खोजेको देखिन्छ। सो अब कस्तो प्लान गर्ने त सन्डेबाट, त्यो हाम्रो डिसिजनमा अथवा निष्कर्षमा आउनेछ। आज 2.08 अङ्कले बजार बढेको छ। 83वटा कम्पनीको मूल्य बढ्दा 161वटामा करेक्सन छ भने एउटा मात्रै कम्पनीको मूल्य परिवर्तन नभएको देखिन्छ। आज गेनर्समा एनएमआइसी, सिआरइएसटी चाहिँ अब यो आइपिओबाट आएका लगातार सर्किट लेभलमा कारोबार भइरहेका कम्पनी भइहाले। एनजिपिएलमा राम्रो पर्फर्मेन्स रह्यो, 7.56 प्रतिशतले बढेको छ। डब्लुएनएलबीमा 7.29 प्रतिशतको बढोत्तरी छ। युपिसिएल 7% भन्दा बढीले बढेको छ। त्यसै गरी राधी भयो, एनआरएन भयो, एमबिजेसी होइन, एसएमएफबिएस अनि हाथवे, एचआइडिसिएल, वरुण, त्यसै गरी निफ्रा, सिएचडिसी, युएनएसपिएल, पिपिसिएल होइन लगायतका कम्पनीहरूमा राम्रो बढोत्तरी छ। केबिएल भयो, पिएमएसपिएल भयो होइन, त्यसै गरी अरू पनि एसपिडिएल लगायतका कम्पनीहरूमा भने तपाईँले केही राम्रो पर्फर्मेन्स देख्न सक्नुहुन्छ पछिल्लो समय है। त्यसपछि लुजर्सको लिस्ट हेर्नुहुन्छ भने आज एनएसडिएल 7%ले घटेको छ। जिआरडिबिएल, सिआरपिएल, सिन्धु र केबिएसएसमा पनि 3% भन्दा बढीको बढोत्तरी छ। जेएफएल, एसएमएच र अप्पर हेवा खोला अनि नेस्टो र एचएचएलमा पनि 2-3% को गिरावट छ। टर्नओभरको आधारमा आज एनजिपिएल, राधी, एनआरएन, युपिसिएल र एचआइडिसिएलको बढी टर्नओभर देखिएको छ भने भोल्युमको आधारमा एनजिपिएल, युपिसिएल, राधी, एचआइडिसिएल र एचआइडिसिएल पीको टप भोल्युम आएको छ। 10सम्म हेर्नुहुन्छ भने निफ्रा पनि अगाडि देखियो। त्यसै गरी बिएचएल, एमबिजेसीहरू पनि टप भोल्युम आउने कम्पनीमा परेका छन्। कुनै कम्पनी भोल्युमसहित आज बढेको हो भने तपाईँको वाचलिस्टमा पर्न सक्छ अथवा राख्दा राम्रो हुन्छ। ट्रान्ज्याक्सन बढी हुनेमा एनजिपिएल, युपिसिएल, राधी, एचआइडिसिएल र बिएचएल परेका छन्। बिएचएल 218मा आइपुगेको छ। त्यसै गरी आज 7 अर्ब 87 करोडभन्दा बढीको टर्नओभर भएको छ। 70,703वटा ट्रान्ज्याक्सन हुँदा 308वटा स्क्रिप्टहरूको बजारमा आज ट्रान्ज्याक्सन भएको तपाईँले देख्न सक्नुहुन्छ। इन्डेक्सहरू सबैमा हरियो भएको छ। सब इन्डेक्समा पनि आज ब्याङ्क सब इन्डेक्स ग्रिन छ। Hydro power, investment, mutual fund र ट्रेडिङ सब इन्डेक्स चाहिँ हरियो भएको छ भने बाँकीमा गिरावट छ। इन्भेस्टमेन्टबाट सुरु गरौँ। सर्वाधिक बढ्नेबाट आज इन्भेस्टमेन्टमा केही राम्रै पर्फर्मेन्स जारी रह्यो। 111को सपोर्ट लेभलबाट रिभर्स हुनु र भोल्युम बढ्नुले अब यहाँबाट तल झर्दैन कि भन्ने सङ्केत देखाइरहेको छ। एनआरएन आज यहीँ लेभलबाट ब्रेकआउट दिएर 2000 पुग्यो, सक्ड बनायो एनआरएनले होइन। त्यसपछि हाथवे पनि 3%ले बढेको छ। एचआइडिसिएल 3%ले बढ्यो भने यता निफ्रा पनि 3%ले बढ्यो, सिएसडिसी पनि 2%ले बढेको छ। इएनएल र सिआइटीमा भने गिरावटले निरन्तरता पाएको छ। अब यिनीहरूलाई के गर्ने, यिनीहरू अलिकति बुलिस नै छन्। एचआइडिसिएल पनि बुलिस छ पछिल्लो समय होइन, 310 फेरि पनि यो तपाईँको रेसिस्टेन्सभन्दा माथि 309 भन्दा माथितिर क्लोज दिएको अवस्था छ। 360को टार्गेटतर्फ हिँडेको हो कि जस्तो देखिन्छ। निफ्रा पनि राम्रो रिभर्सल दियो, फेरि पनि एउटा राम्रो सङ्केत देखाएको छ। भोल्युम पनि बढेको छ मूल्य बढ्दा, फेरि पनि पछिल्लो समय 318 पुगेको निफ्रा फेरि तल आएको थियो। माथि माथिबाटै फर्किनु, स्ट्रेन्थ देखिनु भनेको चाहिँ माथितिरै जाने सम्भावना हो। 2600बाट फेरि सिएसडिसीले पनि 2500बाट रिभर्स मारेको छ र 2600मा क्लोजिङ दिएको छ। ट्रेडिङ इन्डेक्सको कुरा गर्दाखेरि बिबिसी र एसटिसी हो सपोर्टभन्दा तल नै छ। बाई गर्ने हो भने 4474को लेभलभन्दा माथि आइसकेपछि हेर्न सकिन्छ। मेरो चाहिँ रिकमेन्डेसन यो सेक्टरमा छैन, म्युचुअल फन्डमा पनि छैन। हाइड्रो पावरमा त जहिले पनि हामी ट्रेडको लागि जान सक्छौँ होइन, एकपछि अर्को कम्पनीमा वान बाई वान चलेको देखिन्छ। एनजिपिएल, राधी यी लगातार पछिल्लो समय बुलिस देखिएका, युपिसिएल भयो होइन, धेरै बुलिस देखिएका कम्पनी यिनै हुन्। एमबिजेसीमा फेरि नयाँ शुभारम्भ देखिएको छ, भोल्युम पनि बवाल ठुलो आएको छ, 370को टार्गेट हजुरले राख्न मिल्छ। त्यसै गरी हजुरको यता वरुण 575मा छ हैन, यो पनि बढिरहेछ। युएनएसपिएल 2% बढेको छ, 324सम्म झऱ्यो, 368को टार्गेट बन्छ अब चाहिँ। त्यसै गरी यता पिएमएचपिएल 315मा छ, पिपिसिएल 2.52ले बढेको छ, आरएफपिएल लगायतका कम्पनी केही फर्किन खोजेका छन्। एनएसडिएल भने आज सर्वाधिक घटेको छ र यता केबिएसएच अनि अप्पर हेवाखोला लगायतका कम्पनीहरूमा निरन्तर गिरावट छ। मोमेन्टम जारी रहेका अथवा अझै पनि स्ट्रङ देखिएका कम्पनीमा हजुर चाहिँ जान सक्नुहुन्छ। अझै पनि हाइड्रो पावरमा लो क्यापहरूमा पनि निकै राम्रो करेक्सन छ है। जस्तो एएचएल भयो, तपाईँले हेर्न सक्नुहुन्छ निकै लामो समयदेखि यो लेभलमा साइडवेज बसेको छ र लो क्याप हो, स्टप लस सेट गरेर जान मिल्छ। अर्को एउटा अकुमुलेसन देखिरहेको लो क्याप कम्पनी एमसिएचएल पनि हो है। यो 640को ब्रेकआउटमा जाने अथवा तपाईँले यही लेभलमा कित्ताहरू जोडेर 714को सोझो टार्गेट देखिन्छ। यसमा पनि सबैभन्दा कित्ता कम सप्लाई भएकोमा सबैभन्दा सस्तो कम्पनी यो हो है। र 2026मा अनलक हुने भएको कारणले लकिङ पिरियडको आधारमा पनि रिस्क लेस देख्छु म चाहिँ है। त्यसै गरी अब हजुरको यो हाइड्रो पावरको कुरा भयो। हाइड्रो पावर पछि हजुरको अदर्स सेक्टरको कुरा गरौँ। अदर्समा चाहिँ एमकेसिएल सामान्य ग्रिन भयो। एज अ होल इन्डेक्समा चाहिँ अझै फर्किहालेको अवस्था चाहिँ छैन, तर आफैमा एउटा सपोर्टको नियर भने आएको छ है। एनटिसी र एनडब्लुसिएल पनि केही ग्रिन हुने कोसिस गरेको देखियो। ट्रेडको लागि एनडब्लुसिएल पनि ठिकै कम्पनी हो भन्दा फरक पर्दैन, इन्भेस्टमेन्टको लागि ठिक छैन। एचआरएल एकदम ख्याल गर्नुपर्ने ठाउँमा छ। अब यो ट्रेन लाइन भत्कियो भने धेरै त होइन, 926सम्म आउन सक्छ ट्रेन लाइन भत्कियो भने है। 92मा छ यो ट्रेन लाइन, अब यहीँबाट फर्किनुपर्छ। एचआरएल बढ्ने नै हो भने यो लेभललाई रेस्पेक्ट गरेर फर्किनु पर्यो सन्डेको दिनबाट, होइन भने तपाईँले यो लेभलमा आएको देख्नुहुन्छ 926सम्म। एनआरआइसी पनि आज घटेको छ। जो सपोर्टलाई चाहिँ सस्टेन गरेका छन् दुवै कम्पनीले। त्यसपछि अदर्सपछि हामी हेर्छौँ ब्याङ्किङ सेक्टरलाई भने ब्याङ्किङले पनि अब करेक्सन सकायो कि भन्ने तरिकाले आज नेप्से र ब्याङ्किङको क्यान्डल एउटै बनेको छ। अब ब्याङ्क थामिनुपर्ने हुन्छ। केबिएल प्रायः जहिले पनि सुरुमा हरियो हुने गर्छ। त्यसपछि एचबिएल, सानिमा ब्याङ्क लगायतका केहीमा भने गिरावटले नै निरन्तरता पाइरहेको छ। सस्तो भएका कम्पनीहरू उठाउन खासै डराउनु पर्दैन है। सिटिजन ब्याङ्क पनि ओहो 200मा पनि आइपुगेछ सिटिजन ब्याङ्क हेर्दा हेर्दै। इबिएल, एसबिएल लगायतका कम्पनीहरू धेरै बटममा आइसकेको छ। अब मैले बिहानको भिडियोमा पनि सपोर्टमा आएका अन्डर भ्यालु रहेका सबै कम्पनीहरूको नाम लिस्ट सबै बताएको थिएँ, हेरेर मजाले कित्ताहरू जोड्न चाहिँ मिल्छ है। लङ्गर टाइम फ्रेमको लागि पनि कित्ताहरू जोड्न मिल्ने ठाउँमा छ ब्याङ्किङ सेक्टर। त्यसै गरी ब्याङ्कपछि हजुरको अर्को सेक्टर छ म्यानुफ्याक्चर। म्यानुफ्याक्चरमा चाहिँ अब एउटा मात्रै अलिकति बुलिस देखिन्छ सर्वोत्तम होइन, आज पनि बढ्ने प्रयास, बजारले साथ नदिँदै पनि ग्रिन भएको छ। यसले लगभग 915को टार्गेट त हिट गर्ने नै देखिन्छ। त्यसपछि सिचुएसनहरू डिसिजन लिनुपर्दा त्यसपछि त्यो बाहेक अर्को चाहिँ बेटर भनेको मैले जिसिआर भन्छु ट्रेडको लागि। थर्डमा बल्ल सोना पर्छ है। सर्वोत्तम पछि जिसिआरमै नजर लगाउँदा राम्रो होला। सर्वोत्तम अहिले बढेको छ, लिन्न भन्नुहुन्छ भने करेक्सन कुर्नु भए पनि भयो। यो लेभलबाट करेक्सन हुन्छ या ब्रेकआउट हुन्छ हेर्न बाँकी छ। सुनर लेटर 1000 भनेको छु। अहिलेलाई चाहिँ हजुरको यो लेभलमा टेस्टिङको लागि यदि 856तिर आउँछ भने पनि कित्ता जोड्दा फरक परेन। त्यसै गरी ट्रेडिङ पछि हजुरको म्यानुफ्याक्चर पछि नन लाइफको कुरा छ। नन लाइफ र लाइफ खासै बढाएको छैन, तर झर्ने ठाउँ धेरै छैन। सो हजुरले राम्रो करेक्सन भएका सपोर्टमा रहेका कम्पनीको कित्ता जोड्दा हुन्छ भन्ने लाग्छ है मलाई। यो लेभलमा चाहिँ नडराइकन कित्ताहरू जोड्ने लेभलमा नन लाइफ सेक्टर छ। सो यहाँनिर चाहिँ कित्ताहरू जोड्नतर्फै ध्यान दिँदा बेटर होला है। 101 कम्पनीहरू राम्रो सपोर्टमा छन् नन लाइफमा। लाइफ इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने हजुरको 13,140को लेभलको सपोर्टमा आइपुगेको छ। राम्रो करेक्सन भएका सपोर्टमा रहेकालाई यो हेर्नुहोस् त, सिटिजन लाइफले अब सपोर्टतिर आइरहेको अवस्था छ। 464को लेभलमा आयो भने सिटिजनलाई हेर्न मिल्छ। पिएमएलाई पनि राम्रो करेक्सनमा छ। धेरैजसो कम्पनीहरू लाइफ इन्सुरेन्स पनि करेक्सन र राम्रो सपोर्टमा आएकोले इन्भेस्टर साथीहरूको लागि यो सेक्टर पनि बेटर जोनमा आएको जानकारी गराएँ। लाइफ र नन लाइफ बोथ।
And in the same way micro finance पनि राम्रो जोनमा देखिन्छ। इन्भेस्टर साथीहरूको लागि राम्रो फन्डामेन्टल भएका कम्पनी अथवा मिड टर्मसम्म लगानी गर्नेहरूलाई पनि मिड क्याप कम्पनीहरू, सप्लाई कम भएका र फन्डामेन्टलले साथ दिएका कम्पनीहरू पनि धेरै राम्रो करेक्सनमा छन्, त्यस्तोलाई चाहिँ हेर्न सकिन्छ भन्ने सुझाव हो है मेरो चाहिँ। विकास ब्याङ्कमा अब महँगोतिर जानै परेन, 1 नम्बर रिकमेन्डेसन एमडिबी, 2 नम्बर केएसबिबिएल, त्यति लिएर बस्नुभयो भने ढुक्क हुन्छ यो सेक्टरमा पनि है त। यसरी सपोर्ट ब्रेक गरेकाहरूमा चाहिँ तत्काल नगइहाल्दा राम्रो। त्यसपछि हजुरको एलबिबिएल हेर्नुहोस् त कसरी घट्यो, यहाँ आउन खोजिरहेको छ 356तिर। अनि विकास ब्याङ्कपछि फाइनेन्सको कुरा गर्दा फाइनेन्सले पनि सपोर्टलाई फेरि योभन्दा अगाडि बनाएको लोलाई पनि भत्काएर आउँदै गरेको छ 2386को लेभलमा। ल हेर्नुहोस्, यो लेभलमा आउन खोजेको देखियो। अब यो लेभल भत्काउँछ भने फाइनेन्समा फेरि ठुलो करेक्सन लगभग 2218को लेभल झर्छ है। फाइनेन्सले त धेरै ठुलो करेक्सन, टु मच प्यानिक भन्छ यसलाई, टु मच प्यानिक बनाएको छ। अब मार्केट फर्किँदाखेरि भले सानो हुनसक्छ तर बाउन्स चाहिँ छिटो हुन्छ, त्यति कुरा चाहिँ ढुक्कले भन्न सकिन्छ फाइनेन्समा, जुन तरिकाले घटेको छ त्यो हिसाबले भन्दाखेरि। फाइनेन्सपछि होटलको कुरा गरौँ। होटल पनि ओभर भ्यालुड सेक्टर हो भनेको छु र टाइट स्टप लस राखेर मात्रै जाने हो, अलिअलि बढ्ने फेरि घटिहाल्ने, त्यही सिम्टम्स चाहिँ होटलमा पनि छ। सिटी फेरि त्यस्तै गरेको छ, खासै मोमेन्टम स्ट्रङ देखिएन होटलमा है त। यो चाहिँ सेक्टर वाइज बजारको अवस्थाको सन्दर्भ भयो। आज बोलिन्जरलाई खासै मतलब गरिएन है, बोलिन्जरको अवस्था के थियो हेर्नुपर्ने थियो। लोवर ब्यान्डतिर प्रायः जसो सेक्टरहरू देखिए, यो पनि लोवर ब्यान्डमा छ, विकास ब्याङ्क पनि लोवर ब्यान्डतिर आउँदै गरेको छ, माइक्रो फाइनेन्स आइपुगेको छ, लाइफ इन्सुरेन्स आउनै आँटेको छ, नन लाइफ मिडल ब्यान्डभन्दा माथितिर सस्टेन देखियो, म्यानुफ्याक्चर मिडल ब्यान्ड माथि नै छ, ब्याङ्किङ सेक्टर लोवर ब्यान्डतिर आएर रिजेक्सन गर्न खोजिरहेछ तलबाट, अदर्समा लोवर ब्यान्डतिर आउँदै गरेको देखिन्छ भने हाइड्रो चाहिँ मिडल ब्यान्डतिरै छ, म्युचुअल फन्ड अप्पर ब्यान्डतिर छ भने ट्रेडिङ इन्डेक्स चाहिँ मिडल ब्यान्डभन्दा तलतिर क्लोजिङ देखियो। इन्भेस्टमेन्टको कुरा गर्दा मिडल ब्यान्डलाई रेस्पेक्ट गरेर माथि फर्कियो भने नेप्सेमा चाहिँ मिडल ब्यान्डभन्दा तल नै छ अझै पनि। केही जानकारी जोडौँ त्यसपछि। 4 दिन नेप्सेमा सुधार, कारोबार समेत बढ्यो भनेर विशाला लेख्छ। आजको बजारबारे नेपाल शेयर धनी सङ्घका उपाध्यक्ष कमलराज अधिकारी भन्छन्, गभर्नर नियुक्तिमा ढिलाइ हुँदा लगानीकर्ताको मनोबल घटेको छ, यही कारण बजारमा राम्रो सुधार आएको छैन। यद्यपि आगामी सातासम्म गभर्नर नियुक्त हुने र बजारले राम्रो गति लिनेमा उनी ढुक्क देखिए। पछिल्लो समयको बजारको घटाइलाई लगानीकर्ताले अवसरको रूपमा लिएको समेत उनले बताए। अर्का बजार जानकार पर्वत विष्टले पनि सरकारमा केही मन्त्रीहरू हट्नु तथा हटाइनु, राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा ढिलाइ हुनु र सडकमा विभिन्न पेसाकर्मीको आन्दोलनका कारणले बजारमा गति लिन नसकेको बताए। त्यसैगरी अर्को जानकारी छ, प्योर इनर्जीको आइपिओ बाँडफाँड भएको छ। 17.27 लाख सदर आवेदकको हात खाली भएको छ। 1 लाख समथिङ जनाले मात्रै आइपिओ हात पार्नुभयो। जसले पार्नुभयो उहाँलाई बधाई छ, जसले पार्न सक्नु भएन ट्राई अगेन, नेक्स्टमा फेरि सँगै भरौँला, म पनि नपर्नेमा परेको छु होइन। नेको इन्सुरेन्सको लाभांश घोषणा भएको छ। यसको चाहिँ 7% बोनस सेयर घोषणा गरेको छ नेकोले, एनआइएल है। अहिले घटेको मौका छ, पछि लङ टर्मको लागि राख्छु भन्नुहुन्छ भने खाने गरी लिँदा पनि भयो, केही फरक परेन है। सपोर्टमा पनि छ भनौँ न, 740मा रहेछ एनआइएल। त्यसै गरी सेयर बजारको लामो साइडवेज ट्रेन्ड अब चेन्ज होला त भनेर लेख्छ नेपाली पैसा। करेक्सन पछि सेयर मूल्य झनै सस्तो भएको, भाउ सस्तो हुँदै जाँदा कारोबार सक्रिय हुन थालेको देखिएको छ। त्यसो त बजार घटबढ सामान्य कुरा हो, तर पछिल्ला दिनहरूमा नेप्से माथि जानै सकेन। 2800को तहमा पुगिसकेको बजार पुनः घटेर 2600कै लाइनमा आएको छ। लामो समय नेप्से घटिसकेको, भाउ सस्तो भएको लगायतका कारण अब पुनः कारोबारी र लगानीकर्ता दुवै सक्रिय हुने अनुमान गर्न सकिन्छ। अब बिस्तारै सेयर बजारको सिजन पनि सुरु हुँदैछ। सामान्यतया अब बिस्तारै सेयर बजारमा चहलपहल बढ्ने धेरैको बुझाइ छ। बर्खा समयमा विगतमा पनि धेरै पटक बजारमा चहलपहल बढेको उदाहरणहरू छन्। अझ अहिले त समग्रमा बजार बुल रनमै रहेको विश्वास गरिएको छ। बुल रनमा रहँदा बढ्ने क्रम अझै बढ्ने गर्छ। यसकारण पनि लामो करेक्सन र साइडवेज प्रवृत्तिका बावजुद पनि आम लगानीकर्ता बजार बढ्नेमै विश्वस्त रहेको देखिन्छ। यद्यपि समग्र हेर्दा पछिल्ला दिनहरूमा शेयर बजारमा रौनकता भने खासै देखिएको छैन। सूचकसँगै कारोबार रकम पनि कम भएको छ। पछिल्ला केही घटनाक्रमहरूले आम लगानीकर्ता खरिदका लागि हतार गर्ने भन्दा पनि पर्खिने ट्रेन्डमा लागेपछि नेप्से केही सुस्त भएको अनुमान गरिएको छ। यसै कारण बजारको चहल पहलमा कमी आएको हो। यस्तै शेयर बजारलाई मास साइकोलोजीले ड्राइभ गरिरहेको हुन्छ। यसकारण बजार घट्दा धेरैले किन्ने भन्दा पनि बेच्ने निर्णय गरिरहेका हुन्छन्। यस्तै बढ्न थालेपछि फेरि क्रेता पक्ष हाबी हुन थाल्छन्। त्यही भएर बजार बढेका बेला कारोबार रकम पनि निकै माथि जान्छ। किन्नेहरूको पक्ष ठुलो हुन्छ, तर बजार सुस्त भएका बेला विक्रेताले पनि ठुलो भोल्युममा चाहेर पनि बिक्री गर्न सकिरहेका हुँदैनन्। तर बजार बढेको बेलामा विक्रेताहरूको राम्रो मूल्यमा पनि मजाले बिक्री गर्न सकिरहेका हुन्छन्। तर जानकारहरूका अनुसार उल्टो प्रवृत्ति हो। खासमा बजार घटेका बेला किन्ने र बढ्दा बेच्ने गर्दा मात्र लाभ लिन सकिन्छ, तर वास्तविकतामा धेरैले यस्तो निर्णय गर्न सकिरहेका हुँदैनन्। लोभ र त्रासको प्रवृत्ति हाबी हुँदा शेयर बजारमा सही निर्णय लिन धेरैलाई गाह्रो पर्ने गर्छ। पछिल्लो दिनहरूमा सरकार परिवर्तनको हल्ला पनि चल्न थालेको छ। यसले पनि सुस्त हुँदै आएको बजार थप प्रभावित बनाएको देखिन्छ। सत्ता गठबन्धनमा प्रमुख दलबीच केही दिन यता सौहार्दपूर्ण वातावरण नभएको खबरहरू सञ्चार माध्यममा आइरहेका छन्। यसले पनि बजारलाई सामान्य प्रभावित बनाउन भूमिका खेलेको कतिपयको बुझाइ छ। त्यसो त राजनीतिक घटनाक्रमले पनि शेयर बजारमा अल्पकालीन प्रभाव भने पार्ने देखिन्छ। धेरै कारणहरू छ अहिले बजार बढ्न नसक्नुका, होइन? टेक्निकल कारण पनि छँदैछ, अनि प्लस भित्रभित्र अब देउवाको बाहिरको भ्रमणले चाहिँ कता कता सरकारप्रति आशंका बढेको कारणले पनि अलिकति कन्फिडेन्स नभएको, खास गरी अझ गभर्नरको नियुक्तिमा भइरहेको यो लिङ्गरिङ छ, त्यसले गर्दा बजारलाई बढी प्रभाव पारेको हो कि भन्ने चाहिँ मलाई लाग्छ। फेरि यो चाहिँ बजारमा आएका महत्त्वपूर्ण बजारसँग सम्बन्धित जानकारीहरू भइहाले। अब आजको टप 10 ब्रोकरबाट बाइसेलको अवस्था हेर्नुहुन्छ भने जम्मा 17 नम्बर ब्रोकर र 49बाट मात्रै बाई भोल्युम बढी छ, अरू सबैबाट सेल भोल्युम बढी छ आजको दिनमा है, टप 10 मध्ये चाहिँ। र आजको दिनमा आक्रामक रूपमा सेयर खरिद गर्नेमा 10 नम्बर, 90 नम्बर, 95, 13, 88, 69, 51, 25, 84 र 3 परेका छन् भने आक्रामक रूपमा सेयर बेच्नेहरूमा 100 नम्बर, 61, 18, 77, 33, 20, 36, 55, 70 र 60 परेको देखिन्छ। त्यसै गरी आजको अकुमुलेसन र डिस्ट्रिब्युसन हेर्नुहुन्छ भने 58 नम्बरबाट अकुमुलेसन एमबिजेसी, वरुण, राधी, एनआरएन, निफ्रा, युपिसिएल, केबिएल, एनजिपिएल, एनआइएमबी र हिमालयन ब्याङ्क लिमिटेड। 49बाट NGPL, NRN, NIFRA, Radhi, UPCL, Varun, SHPC, HIDCL, HRL, HIDCL P. 34बाट NRN, Radhi, NGPL, CHDC, NIFRA, HIDCL, BHL, PPCL, UPCL, HIDCL P. त्यसै गरी 39बाट Sarvottam, NRN, NGPL, CHDC, UMHL, GHL, Radhi, HIDCL P, PCBL र एचआरएल। त्यसै गरी 17बाट NRN, Radhi, UPCL, HIDCL, NIFRA, AHPC, LBBL, SICL र एनजिपिएल। त्यसै गरी 45बाट एनजिपिएल, एचआइडिसिएल, युपिसिएल, सर्वोत्तम, एसएचपिसी, वरुण, एनएलआइसी, राधी, एचआइडिसिएल पी, एसआइसिएल। 56बाट युपिसिएल यानि बिबिसी, सिएचडिसी, निफ्रा, एनआरएन, राधी, युपिसिएल, आरएनएलआई, एसएचपिसी र एनजिपिएल। त्यसै गरी 38बाट NGPL, Radhi, UMHL, USHEC, NRN, HIDCL, BHL, UPCL, EBL र एसएपिडिबिएल। त्यसै गरी 42बाट NGPL, Radhi, UPCL, BHL, SHPC, HIDCL, NIFRA, JFL, GHL र एनआरएन रहेको छ भने 57बाट CHDC, NGPL, Radhi, UPCL, HIDCL, LBBL, NTC, JCL, SHPC र एचआरएल। त्यसै गरी डिस्ट्रिब्युसन एस्पेक्ट हेर्नु छ भने 58बाट MBJC, NIFRA, NRN, Varun, NGPL, HIDCL, Radhi, SSHL, NIMB र एलबिबिएल। 45बाट Radhi, HIDCL, NGPL, NRN, UPCL, Sindhu, HIDCP, UNHPL, SHPC र बिएचएल छ भने 28बाट एनबिबिसी, एनजिपिएल, एनआरएन, राधी, शिवश्री, पिएफसीको प्रमोटर, एसजेएलआइसी, युपिसिएल, एचआरएल र निफ्रा रहेको छ। 42बाट एनजिपिएल, सर्वोत्तम, एनआरएन, सिन्धु, राधी, प्रभु, एनआरआइसी, एचआइडिसिएल, युपिसिएल र निफ्रा रहेको छ भने यता 34बाट NGPL, Radhi, UPCL, NRN, HIDCL, SHPC, UMHL, KBL, CHDC, HRL रहेको छ। त्यसै गरी 17बाट राधी, युपिसिएल, एनजिपिएल र एनआरएन, एमइएन, त्यसै गरी जेएफएल, सर्वोत्तम, एमसिएचएल, इबिएल, एचआई, एचडिएचपिसी। त्यसै गरी 49बाट NGPL, NRN, UPCL, Radhi, HIDCL, Varun, CHDC, JFL, HRL र सर्वोत्तम। 62बाट राधी, युपिसिएल, एमएचएल, एसएचपिसी, सर्वोत्तम, एचआइडिसिएल पी।
BHPL, HPPL, PCBL र वरुण रहेको छ भने यता 57बाट NGPL, Radhi, HRL, UPCL, HIDCL, NLIC, NRN, MDB, Sarvottam र वरुण रहेको छ भने यता 38बाट NRN, UPCL, NGPL, UNHPL, NIFRA, Radhi, SHPC, US, HEC, UMHL र NRIC देखियो। अब बजारको निष्कर्षतर्फ लागौँ है त। आजको दिनमा बजारमा धेरै समयपछि अलिकति फर्किने कोसिस देखियो। निकै प्यानिक भएको बजारमा प्राय एउटा ट्रेन्ड चलेको थियो बिहिबार घट्ने। त्यो ट्रेन्ड चाहिँ पछिल्लो योभन्दा अघिल्लो पनि बिहिबारको दिनमा बजार बढेको थियो। आज पनि बिहिबारकै दिनमा ग्रिन क्यान्डल बनेको छ र भोल्युम पनि अलिकति बढी आउनुले अब यहाँ स्पष्ट रूपमा के देखिया छ भन्दाखेरि सेलरहरू बेच्न त्यति इच्छुक छैनन् भन्ने चाहिँ क्यान्डलले देखाएको छ। तर यो आफैमा डिसिजन लिन मिल्ने क्यान्डल चाहिँ होइन। बजार यहाँबाट फर्किन्छ भन्नको लागि अबको आइतबारको दिनमा कारोबार के हुनु पर्यो त भन्दा आजको क्लोजिङभन्दा माथि नै ओपनिङ भएर अथवा भनौँ तल ओपनिङ भए पनि क्लोजिङ चाहिँ आजको क्लोजिङभन्दा माथितिर बस्न थाल्छ भने यो डोजीले चाहिँ बढोत्तरलाई कन्फर्म गर्छ। मतलब यसलाई चाहिँ भ्यालिड गर्दै अर्को क्यान्डल माथि बन्नु पर्यो अनि बल्ल हामी सकारात्मक बन्न सक्छौँ। घट्दो बजारमा यस्तो टाइपको क्यान्डल बन्छ भने रिभर्सल हुन्छ भन्ने एउटा पूर्व सङ्केतको रूपमा हेर्ने चाहिँ गरिन्छ। तर यसलाई भ्यालिड कति बेला मानिन्छ जब योभन्दा माथि अर्को एउटा चाहिँ ग्रिन क्यान्डल बन्नु पर्यो है। र भोल्युम पनि यो आजको भोल्युमभन्दा माथि ठुलो भोल्युमसहित योभन्दा माथि ग्रिन क्यान्डल बन्छ भने वा भनौँ पोजिटिभ क्यान्डल बन्छ भने हामीले बजारले अब करेक्सन सकायो, अब माथिल्लो यात्रा तय गर्दैछ भनेर आकलन गर्न सक्छौँ। जे भए पनि बजार चाहिँ घट्ने भन्दा अब बढ्ने सम्भावना बढीतर्फ गयो, किनभने 1 2 3 4 4 दिनमा राम्रै करेक्सन पनि भयो अनि प्रफिट बुकिङ पनि सर्ट टर्मको लागि थियो भने त्यो लगभग सकिने बेला आयो। अनि यता हाम्रो बजार चाहिँ 200 दिनको मुभिङ एभरेजको नजिकतिर पनि छ है। तपाईँ यहाँ मुभिङ एभरेज लगाएर हेर्नुहुन्छ भने मुभिङ एभरेज 9 दिनको भयो, त्यसलाई ब्रेक गर्यो, 50 दिनको भन्दा पनि तलतिर लाग्यो। अब एकदम उम्मिदको लेभल भनेको चाहिँ 200 दिनको हो है। 200 दिनको मुभिङ एभरेजलाई योभन्दा अगाडि पनि रेस्पेक्ट गरेको थियो भनेपछि अहिले पनि हाम्रो यदि बजार बुलो भने त रेस्पेक्ट गर्नुपर्छ भनेर मैले भनेको छु। छन त अब त्यहीँसम्म आउँछ भने अलिकति तलै हुन्छ, 2615सम्म आउँछ। पहिला पनि अलिकति माथिबाटै फर्केको थियो, अहिले पनि अलिकति माथिबाट रिभर्सलको सङ्केत गर्यो। त्यो हिसाबमा पनि बजार यहाँबाट पोजिटिभ हुन्छ कि भन्ने एकदम होपफुल चाहिँ छु म। सो आइतबारबाट अन्य कुरा यथावत रहेमा, राजनीतिक इस्यु बिग्रिनु भएन, अन्य कुरा यथावत रहेमा बजारले सर्ट टर्म करेक्सन सकाएर बजार माथितिर जाने हो कि भन्ने सम्भावना प्रबल चाहिँ देखिएको छ होइन। त्यही पनि अब ट्रेन्ड लाइनहरू सबै कुराहरू हेर्दाखेरि चाहिँ कन्फर्मेसन आएर किन्नेहरूले चाहिँ आइतबार चाहिँ वेट एन्ड सी गर्नुपर्ने हुन्छ। बटममा क्याच गर्छु, अब भइहालेन भने स्टप लस गर्छु भन्नेहरूले चाहिँ मजाले आइतबार पनि कित्ताहरू जोड्न चाहिँ मिल्ने अवस्था चाहिँ मैले देखेको छु है। अब स्टप लसको लागि चाहिँ धेरै स्टकहरूमा ढिला भयो कि भन्ने पो लाग्छ मलाई है। अब स्टप लस गर्न चाहिँ अलि ठिक नहोला, त्यो फेरि इन्डिभिजुअल स्टकमा हेरेर पनि हुन्छ। अब यहाँ एउटा महत्त्वपूर्ण डिमान्ड जोनको पनि नियर, अब हुन त यो 200 दिनको मुभिङ एभरेजभन्दा तलपट्टि डिमान्ड जोन देखिया छ है, तर मैले चाहिँ यो 200 दिनको मुभिङ एभरेजभन्दा पनि तल जाँदैन बजार भन्ने आकलन चाहिँ मेरो छ फेरि है। त्योभन्दा माथितिरबाट बजारले माथिल्लो यात्रा तय गर्नुपर्ने हुन्छ। मेन सप्लाई जोन चाहिँ तपाईँले अब बढ्न थाल्यो भने 2754देखि लिएर 2792 एउटा नजिकको छ, त्यसपछि हाम्रो सप्लाई जोन छ 2899देखि लिएर लगभग लगभग 2931को लेभलसम्म छ। सो अब यहाँबाट फर्किँदाखेरि पहिलो होइन दोस्रो सप्लाई जोनतिर केही रिजेक्सन होला भन्ने चाहिँ मलाई लाग्छ फेरि बढ्न थाल्यो भने चाहिँ। सो अलिकति थोरै आशा दिएर आजको बजारको क्लोजिङ भएको हो, निराश हुनुपर्ने अवस्था चाहिँ छैन भन्ने हो। त्यही पनि कन्फर्मेसन कुर्नेहरूले सन्डे वेट गर्दा भयो। अब स्टप लस राख्न सक्ने क्यास हुनेहरू, क्यास पर्सेन्टेज बढी भएकाहरूले आइतबारबाट इन्ट्री सुरु गर्दाखेरि बेटर हुन्छ कि भन्ने सुझावसहित आजको बसाइबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।